लाग्ने भएर चाहिँ म आफै स्वयं नाच्न आउँदैछु है। ल
पाहुनाहरूको लागि यो टिका चाहिँ अझै भिजाउन बाँकी छ, फुल चाहिँ।
मलाई त्यस्तो साह्रो चाहिँ आउँदैन नाच्नु र मलाई यहाँ मेरो नाच।
हेलो हेलो, ल हाम्रो नानीहरूलाई हेलो भनिदिनु पर्यो ल सबैले। हाम्रो भुजोको नानीहरू सबैजना। ल हेर्नुहोस् हाम्रो भुम्नीचोक गाउँको नानीहरू पुरै बडाल पुर्णा गर्दै।
भइदिनु म अनुरोध गर्दछु। धन्यवाद।
यहाँ चाहिँ पाहुनाहरू है हाम्रो आजको। हेलो छेजलो, नमस्कार, म प्रतिमा गुरुङ, यहाँहरू सबैजनालाई फेरि अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो दसैँ टिकाको भोलिपल्टको दिन है। अनि तपाईँहरूलाई थाहा पनि छ होला कतिलाई त, आज चाहिँ हाम्रो गाउँमा चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैछ बेलुका चाहिँ। र अहिले चाहिँ दिउँसो चाहिँ हामी सबैजना अब गएर प्रोग्रामको लागि प्रिपेयर गर्नुपर्छ। अनि अलिअलि त हिजो अस्ति पनि भइसक्यो। अनि अब आज चाहिँ डेकोरेसनदेखि अलिअलि के के हुन्छ गर्नुपर्छ। म चाहिँ अलि ढिलो नै भएँ। आज हाम्रो बजेको अस्ति बितेको पुजोको हप्ता दिनको बत्ती बालेको थियो। अनि अब पाहुनाहरू यताउता सबै गर्नुपर्दा अलिक ढिला भयो। अनि बहिनीहरू चाहिँ सबैजना गएर फुलमालाहरू उन्दैछ अरे। ल अब म चाहिँ आजको हाम्रो कार्यक्रमको तयारी प्लस बेलुकाको कार्यक्रम पनि तपाईँहरूलाई चाहिँ यो भिडियोबाट म देखाउँछु है त, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ म ठ्याक्कै यहाँ ग्राउन्डमा आइपुगेँ। अनि हाम्रो युवा क्लब परिवार चाहिँ सबैजना यहाँ भरे कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्छ। यता टेन्टहरू अनि भाइ बहिनीहरू पनि हुनुहुन्छ। अनि यता अर्को हाम्रो बहिनीहरू चाहिँ सबैजना फुलमाला अनि यो स्टेज डेकोरेसन अनि यताउता के के हुन्छ त्यसको लागि रेडी गर्दै हुनुहुन्छ है। यहाँ तपाईँहरूले चिन्नुभयो होला उहाँ को हुनुहुन्छ, हाम्रो गाउँलेहरू अनि यता लमजुङेहरूले त चिन्नुहुन्छ होला दाइलाई। उहाँको नाम हो रेशम गुरुङ दाई।
रेशम गुरुङ।
अनि हामी चाहिँ गाउँले। अनि त्यसपछि ल दाइ भन्नुहोस् त, म त कति बोल्नु हो।
के भन्नु अब, एकदम रमाइलो लागिरहेको छ गाउँमा आएको धेरै समयपछि होइन, एकदमै, किनकि अब राम्रो छ नि त हाम्रो गाउँ त, एकदम रमाइलो छ अरू गाउँहरूभन्दा। हुन त आफू जन्मेको गाउँ भएर हो।
हो, सबैलाई रमाइलो लाग्छ। जस तपाईँहरूलाई हाम्रो गाउँमा आउन इच्छुक छ भने तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। अनि त्यसको लागि केही जानकारी पनि अब भिडियोहरू मार्फत पनि गइरहेको छ, नत्र म आफैलाई पनि पर्सनल्ली म्यासेज, दाइलाई पनि पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले, होइन त दाइ?
हाई, चलो बाई।
ल बाई बाई। कस्तो राम्रो देखेको। ल यहाँ हाम्रो के अरे दिदी बहिनी सबैजना भनौँ क्लबको दाजुभाइ त उता हुनुहुन्छ, देखाइसकेँ मैले यहाँ दाइ नहाँस्नु। अनि उहाँहरू सबैजना भरे कार्यक्रमको लागि यहाँ पूर्व तयारी हुँदैछ। यहाँ हेर्नुहोस् पुरै फुलमाला। अनि ए दाइ पनि आउनुभएछ ल। यहाँ चाहिँ पुरै रेडी हुँदैछ। ल पाहुनाहरूको लागि हो यो चाहिँ है पाहुनाहरूको लागि। यहाँ कस्तो क्युट बनाएको छ यहाँ बहिनीहरूले। खै लजाउने होइन है तिमीहरू, खै हेरौँ देखाइदियो त कान्छी यो वाला चाहिँ, यो चाहिँ पाहुनालाई होला।
के को लागि यो फुलमा?
खै कान्छी त्यो देखाइदियो त दुई तिनवटा। कस्तो राम्रो बनाएको कि हेर्नुहोस् हाम्रो बहिनीहरूको ट्यालेन्ट। हाँसेको होइन त्यो। ल यति नै अहिले चाहिँ अब भरे के के हुन्छ कार्यक्रममा त्यो म तपाईँहरूलाई देखाउने छु। हाम्रो नानीहरूलाई हेलो भनिदिनु पर्यो ल सबैले। हाम्रो भुजोको नानीहरू सबैजना। अनि हामी चाहिँ यहाँ भरे कार्यक्रमको लागि यहाँ फुलमालाहरू उन्दैछौँ। अनि तपाईँहरूकै लागि हो भनौँ न, हाम्रो पाहुनाहरूजीको लागि। अनि यहाँ पाहुनाहरूको लागि हातमा दिने फुलदेखि लिएर टिकादेखि लिएर सबैको व्यवस्था गरिएको छ। अनि खोइ तरुनीहरू देखाइदिनु त दाइ सबैलाई, सोल्टी उनीहरूको सोल्टीहरूले चिन्छ नि त। अनि ल ए भन्दै
त्यही त।
यो फुल ल्याइदिएको मैले उ त्यो बारीमा गएर।
ल दाइ यहाँ दाइ
ल यो नानी अरू चाहिँ सबै भुम्नीचोके नानीहरू है।
यो रेडी भयो,
बिस्तारै गर्ने खस्छ।
अनि यो नानी चाहिँ हाम्रो गोर्खाली हो रे है,
अलि लामो गरिदिनु है,
मामा घरको नानी
गोर्खा मामा घर आएको,
अलि लामो गरेर
छोटो छोटो रहेछ कि जोडेको
गोर्खा नेपालीको रे। ल
मिलाएर गर्नु अहिले पछि मिट जोडिनु हुन्छ त स्टेजमा।
नानी
खस्यो तपाईँको जोड्ने बित्तिकै।
अब पाउन त
यसरी कस्दिनु न बरु यसरी।
त्यो हुँदैन झन्, त्यसरी कस्तो झन् चुडिँदो रहेछ क्या यो पातलो हुन्छ।
झिन्डाउनेवाला त छेउ पनि पुगेको छैन त।
फुलै झिन्डाउने होला भने
फुल त फेरि टिप्न जानुपर्छ होला।
टिप्न जानुपर्छ जस्तो।
अब बरु यो माला नि, यो माला त छ नि, जति नै पुग्छ।
पुग्छ यो
यो माला नै मजाले गरिदिउँ कि बरु। ल
फुल त अहिले त फुल त सिजन आइसकेछ त, फुलको त कोही प्रब्लमै छैन।
माथितिर जाऊ न, सरकारतिर
गाउँभरि डुल्नुपर्छ यसको लागि अब सबै।
त्यही त, फुल त खासै फुलेको छैन अहिले।
होइन उता माथितिर जाऊ।
ल अब चाहिँ अलिअलि गरेर गर्दै गर्नुभएको छ यता हाम्रो टोलीहरूले। अनि त्यसपछि यता चाहिँ नानीहरू कामहरू भ्याएर बसिरहेको छ सबै। अब यहाँ टेन्ट पनि लगाउने कुरा छ, किनभने भरे पानी परिहाल्यो भने होइन। ल हेर्नुहोस् हाम्रो भुम्चो गाउँको नानीहरू पुरै बडाल पुनाल गर्दैछ। यता हेर्दा यहाँ दाजुभाइहरू चाहिँ काम सकेर बसिरहेछ, कोही चाहिँ यहाँ गर्दै हुनुहुन्छ। अब चाहिँ लगभग लगभग सकिन लाग्यो कामहरू। ल है पाहुनाहरूको लागि यो टिका चाहिँ अझै भिजाउन बाँकी छ, फुल चाहिँ रेडी भइसक्यो है त हाम्रो पाहुनाहरूको लागि।
भइदिन म अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो पूजा अनि त्यसपछि नवीन चाहिँ आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ र तपाईँहरू सबैजना ताली बजाउँदै सँगै नाच्दै है गर्नु। अब चाहिँ हाम्रो नानीहरू चाहिँ तयारी हुन अलिक टाइम लाग्ने भएर चाहिँ म आफै स्वयं नाच्न आउँदैछु है। ल मलाई त्यस्तो साह्रो नाच्नु त आउँदैन, तैपनि हजुरहरूको लागि भनेर एउटा गीतमा चाहिँ म आफ्नो नृत्य प्रस्तुत गर्न जाँदैछु। सबैजनाले ताली बजा। मलाई त्यस्तो साह्रो चाहिँ आउँदैन नाच्नु र मलाई यहाँ मेरो नाच्ने क्रममा सहयोग गर्नुहुने सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकदमै धेरै धन्यवाद। र अब म फेरि ढिला नगरिकन अर्को नृत्यतर्फ लाग्दैछु। अब चाहिँ रिमिक्स सङमा नै हाम्रो आयुषा बहिनीको टिमलाई चाहिँ म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ल बहिनीहरूको टिमलाई चाहिँ मैले यता स्टेजमा बोलाउन चाहेँ र सबैजनाले ताली बजाएर साथ दिनु होला है त। धन्यवाद।
ल हेर्नुहोस् हाम्रो गाउँको पाहुनाहरू चाहिँ कति धेरै, तल पनि कति धेरै हुनुहुन्छ। अनि यो चाहिँ माथि पानी एकदम परिहाल्यो, अनि त्यही भएर चाहिँ मैले यहाँ त्यति साह्रो केही गर्नु पाइनँ, त्यही माथि प्रोग्राम चलाउनु पर्यो। ए अब तल पनि यति नै हुनुहुन्छ कि लगभग सबै ठाउँबाट आउनु भएको छ, त्यही भएर पनि होला कति धेरै क्या आज त। ओहो यहाँ चाहिँ पाहुनाहरू है हाम्रो आजको।
यता भिडियो पनि चलिरह है। बाबा आमा सबैले हेर्छ क्या।
रमाइलो गरेर।